चाहिँ सुन्दाखेरि ओ मैले त्यो मिस गरेँ, यो मिस गरेँ भनेर चाहिँ फेरि आउँछ।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। यो देखिरहनु भएको छ फ्लावर ब्रिजको साँझ पखको दृश्य। बत्ती झिलिमिली बल्न थालिसकेको छ। अझै पर्यटकहरू भित्रिने क्रममा हुनुहुन्छ। यस्तो छ यो बेलुकी पखको दृश्य तपाईहरूलाई देखाइरहेको छु। यतापट्टि देख्न सक्नुहुनेछ। यहाँ टिकट काउन्टर, यो एसएनएस चौतारी, यो एसएनएस चौतारी। आज तपाईहरूलाई साँझ पखको दृश्य देखाइरहेको छु। वाटर फाउन्टेन निकै अस्तव्यस्त रहने गर्दछ यो रोज गार्डन लगायत श्रम संस्कृति पार्क। यो देख्न सक्नुहुनेछ तपाईँहरूले। दर्शक महानुभावहरू, हाम्रो कमान सिंह याम्फू दुईटा क्यामेरा बोकेर यहाँनिर खिचिरहनु भएको छ। यो चाहिँ नयाँ सालसँगै 81 सालको सुरुवातसँगै यहाँनिर रोज गार्डन, रक गार्डन अनि एसएनएस चौतारी आराधनामा फोटो खिच्ने, तत्कालै खिचेर तत्कालै दिइहाल्ने सुविधा पनि उपलब्ध भइसकेको तपाईँहरूलाई जानकारी गराउँदछौँ। हाम्रो यता कमान सिंह याम्फू हुनुहुन्छ। कमान सिंह, स्वागत छ।
हजुर हजुर, धन्यवाद।
अब यो पछिल्लो समयमा श्रम संस्कृति पार्कमा निकै पर्यटक भित्रेसँगै यहाँ पर्यटकको लागि नयाँ एउटा सुविधा छ।
होइन, हामीले एउटा के गर्यौँ भने एउटा उहाँहरूलाई पनि कतिपय मान्छेले त अब फोटो खिच्ने होइन हुन्छ होइन, सबैसँग अलिक राम्रो मोबाइल नहोला, त्यसको लागि हामीले सुविधा निकालिदिएको यहाँ चाहिँ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो वरिपरिको फोटोहरू हामी खिचेर चाहिँ उहाँहरूलाई मोबाइलमा एभाइलेबल तत्कालै गरिदिन्छौँ, तत्कालै हामी गरिदिन्छौँ।
तत्कालै, साथसाथै अहिले चाहिँ तत्कालै के के को सुविधा छ भनिदिनुहोस् त।
अहिले तत्कालै चाहिँ हामीले फोटो खिचेर मोबाइलमा लाउने सुविधा मात्रै छ। अब केही दिनपछि चाहिँ हामी फ्रेमिङमा पनि दिन्छौँ उहाँहरूलाई होइन। त्यो चाहिँ अब कति के पर्छ, ठुलो A4 साइजको फ्रेमिङ गरेर नै हामी उहाँहरूलाई त्यो पनि एभाइलेबल गर्छौँ।
ए भनेपछि अब केही समयपछि चाहिँ फ्रेमिङ, प्रिन्टिङ होइन सबै।
प्रिन्टिङ अर्जे तत्कालै होइन, हामी A4 साइजमा चाहिँ अब उहाँहरूले दुई तिनवटा खिचिसकेपछि मोबाइलमा त जाने नै भइगयो, मोबाइलमा त जाने नै भइगयो। त्यसपछि चाहिँ हामी एउटा दुईवटा फोटोलाई चाहिँ अब कतिवटा फोटो उहाँहरूलाई चाहिँ ठुलोमा चाहियो होइन, यो यहाँ यो वरिपरिको त्यो पनि हामी एभाइलेबल गर्छौँ।
ल हुन्छ, उता हाम्रो दाजुहरूलाई ल म पनि आएँ पछि पछि।
ओके, म लागेँ है त।
ल अब यहाँ फोटो खिच्ने, यसरी फोटो खिचिँदैछ यहाँ उहाँहरू विशेष आज फोटो खिच्नको लागि।
फोटो खिचिदिनु पर्ने हजुर।
उहाँहरूको अरे
होइन, मलाई दिएर गएको तल।
उहाँ तलबाट आउनुभएको हो। ल देख्ने गरी
ए हो, अलिकति बस्नु
ल है, एक्सन कट। ल ल यसरी सुरु भइसकेको छ है दर्शक महानुभावहरू। तपाईँहरू पनि यो श्रम पार्कमा घुम्न आउनुभयो भने यसरी फोटो खिच्न सक्नुहुनेछ। यहाँ फोटो खिचेर तत्कालै उपलब्ध गराउने सुविधा पनि यो सुरु भइसकेको तपाईँहरूलाई जानकारी गराउँदछौँ। यहाँतिर यसको अफिस चाहिँ ठ्याक्कै यो सार्वजनिक शौचालय छिर्ने ठाउँमै रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। दर्शक महानुभावहरू, पछिल्लो समयमा धरानमा निकै विकास हुने क्रममा यसरी विभिन्न संरचनाहरू थपिरहेको छ। एसएनएस चौतारी, रोज गार्डन, आराधरान, झाँक्री दह, मौनता क्षेत्र, पारिपट्टि रक गार्डन, लगायतका क्षेत्रहरू तपाईँहरू
होइन, उहाँ फेरि छुट्नु भयो नि त,
एकजना चाहिँ छुट्नु भएछ ल।
एकजना छुट्नु भएछ नि त। कसरी टोपी तपाईँले लाउनु न नि, कस्तो राम्रो।
शिरमा टोपी, ओहो ल। हाम्रो कमान सिंह याम्फूले फोटो खिचिर दिइरहनु भएको छ।
यहाँ त क्यामेराम्यानहरू पैसा कमाउनु डर कमाउनु भयो।
पछि ल क्यामेराम्यानहरूले पैसा कमाउने भए है।
ल भेट्यो।
ऊ त्यहाँ छ डम्बरे मामाले
यहाँको मिडियालाई पनि एउटा कुरा भनिराखौँ न।
हजुर हजुर,
ल, म चाहिँ शमशेर लिम्बू तामादेन, यहाँ चाहिँ झापादेखि आएको, माथि ताप्लेजुङदेखि घुम्दै आएको।
ओहो
यहाँ चाहिँ मेरो झन्डै दुईपल्ट भयो। योभन्दा 4-5 महिना अगाडि पनि म आएको थिएँ। 4-5 महिनाभित्रमै पनि एकदम ह्युज चेन्जेस, which is एकदमै एभ्री टाइम चाहिँ चेन्जेसहरू भइरहँदाखेरि चाहिँ पहिले आउने मान्छेहरूले फेरि त्यो मेसेजहरू चाहिँ सुन्दाखेरि ओ मैले त्यो मिस गरेँ, यो मिस गरेँ भनेर चाहिँ फेरि आउँछ। यही मेसेज चाहिँ म फेरि सबैसँग चाहिँ फेरि यो मेसेज चाहिँ के अरे स्प्रेड गर्न चाहन्छु कि तपाईँले पोहोर हेरेर जानुभएको जस्तो छैन,
छैन,
अहिले हो
धेरै चेन्जहरू भएको छ। आउनुहोस्, सायद 1-2 महिनापछि फेरि चेन्जहरू देख्नुहुन्छ तपाईँले। जस्तै अब यहाँ यो बन्यो, अब केही महिना केही वर्षपछि फेरि सुन्निमा र पारुवाको माथि देख्नु सक्नुहुन्छ भने यहीँभित्र पनि तपाईँहरूले धेरै चेन्जहरू देख्नु सक्नुहुन्छ। आउनुहोस्, इन्जोय गर्नुहोस्। हाम्रो अभियन्ता हर्क साम्पाङ मेयर अभियन्तालाई सहयोग गरौँ, निरन्तर सहयोग गरौँ। हाम्रो देशमा पनि केही हुनसक्छ र यस्तो सुन्दर हुनु सक्दो रहेछ यस्तो ठाउँहरू पनि भन्ने चाहिँ तपाईँ हामी यहाँ भ्रमण गरेपछि मात्रै थाहा हुन्छ। गर्दाखेरि प्लिज आउनुहोस्, हाम्रो देश पनि बनायो भने बनिँदो रहेछ। प्रत्येक महिना नै चेन्ज हुनु सक्दो रहेछ भनेपछि त वर्ष 2 वर्ष 3 वर्षमा त धेरै धेरै चेन्जहरू हुनसक्छ।
वर्षमा त के होला।
सायद तपाईँहरू स्विजरल्यान्डतिर घुम्नु जानुहुन्छ, तर मैले चाहिँ स्विजरल्यान्डभन्दा त्यो अर्ग्यानिक स्विजरल्यान्ड चाहिँ यही ठाउँमा, यही हाम्रो देशमा चाहिँ देखिराखेको छु। ल, धन्यवाद तपाईँहरूलाई।
तपाईँलाई म एउटा जाँदा जाँदा एउटा के सोध्नु मन लाग्यो भने नि, यति राम्रो यहाँले यहाँको वर्णन गर्नुभयो, यहाँले सामाजिक सञ्जालमा हेरि नै राख्नु भएको छ। सुरुमा पनि तपाईँ आउनुभएको थियो, यो ठाउँ कस्तो थियो, आज यो ठाउँमा आएर यस्तो भएको छ।
हजुर हजुर हजुर,
कतिपय मान्छेहरू चाहिँ के छ भने सामाजिक सञ्जालमा चाहिँ हेर्ने केही पनि भएको छैन भने, तर ठाउँमा आएर हेर्नुपर्छ नि त परिवर्तन देख्नका लागि त, होइन?
हो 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 हो, अभियसली हो।
कस्तो लाग्छ उहाँको यो अभियान, उहाँले जनतासँग गरेको कामहरू चाहिँ कस्तो लाग्छ तपाईँलाई मेयर हर्क साम्पाङको यो चाहिँ?
जनताहरूसँग गरिरहनु भएको जुन कार्य, जुन उहाँले जनताप्रति देखाउनु भएको यो विश्वास त यो वर्णन के अरे वर्णन गर्नु हामी सक्दैनौँ, ताकि योभन्दा भित्र उहाँको भित्र लुकेकोहरू अझै जनता समक्ष आइपुगेकै छैन।
हजुर, हो हो,
जति जनताले, जति समाजले उहाँलाई सहयोग गर्नुहुन्छ नि, त्यो भित्रको बिस्तारै निस्किँदै मात्रै छ भनौँ न, निस्केको छैन के पुरा।
भर्खर भर्खर हजुर हजुर हजुर
जति उहाँले त्यो जनता र समाजको पावर पाउँछ, उहाँमा भएको भित्रको कुरो चाहिँ बल्ल निस्किँदै जान्छ।
ओहो
यो भनेको मेरो आफ्नो ओपिनियन, मेरो आफ्नो विचारमा चाहिँ सायद 5% मात्रै उहाँको भित्रको त्यो 5% मात्रै भन्छु म चाहिँ, भिजन चाहिँ 5% मात्रै निस्केको हो।
हजुर हजुर, यस यस, भिजनहरू
तर जति सहयोगहरू उहाँले पाउनु हुँदै जान्छ, अब 100% हुँदा चाहिँ यो चाहिँ यो देश अथवा यो धरान चाहिँ 100% उहाँको भिजन र उहाँको त्यो निस्किँदा चाहिँ यो भिन्नै देखिन्छ, यो डाँडा काँडा नै भिन्नै हुन्छ।
अब अहिले नै मिरेर कराइराखेको छ, पहिले यस्तो थिएन होइन?
हजुर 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 हजुर।
इभन तपाईँलाई चाहिँ कस्तो लाग्छ, म कस्तो खालको व्यक्ति हो जस्तो लाग्छ यहाँको व्यक्तिगत धारणा चाहिँ?
व्यक्तिगत धारणा हामीलाई सर्वसाधारण जनतालाई, सर्वसाधारण व्यक्तिलाई चाहिने मान्छे कि ताकि उहाँमा चाहिँ हामी सर्वसाधारणसँग कनेक्ट हुने खालको मुटु क्या भन्नाले त्यो भाइब चाहिँ त्यो खालको चाहिँ उहाँसँग छ।
हजुर, हो हो हो, उहाँले भन्नुहुन्छ नि म अहिले पनि मेयर हो, तर म मेयर भएको फिल गर्दिनँ, म एउटा जनताको सेवा गर्न आएको एउटा जनताको नोकर हो पनि भन्नुहुन्छ नि त उहाँले त।
हजुर, हो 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 हो, हजुर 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 हजुर। उहाँको जुन चाहिँ सोच, भाइब र जनताको भाइब चाहिँ त्यस्तो कनेक्ट छ क्या, ठ्याक्कै मिलेको हो।
ठ्याक्कै मिल्यो अहिले होइन?
त्यो भएर चाहिँ जनताको प्रिय हुनुभएको छ। मैले अघि पनि भने उहाँको चाहिँ भिजन, उहाँको चाहिँ 5% मात्रै निस्केको छ क्या अहिले।
हजुर हजुर, अझै 95%
95% निस्किनु चाहिँ तपाईँ हामीले उहाँलाई सहयोग गऱ्यौँ भने चाहिँ त्यो 95% निस्किँदाखेरि परिवर्तन चाहिँ बल्ल हामी चाहिँ
पक्कै पनि 100 पुरा, किनभने उहाँसँग भएको भिजनले हामीले युटिलाइज गर्नु पर्यो हामी जनताले होइन।
हजुर, हो, हजुर हजुर हजुर
यहाँ त के छ भने नि कुरो मात्रै गर्ने भइरहेछ, काम नगर्ने पनि देखिएको छ नि त होइन।
हजुर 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 हजुर। यहाँ पनि छन् अब उहाँको खुट्टा तान्ने इत्यादि इत्यादिहरू छन्, तर त्यो पर्सेन्टेजले चाहिँ उहाँहरूको केही लागेको छैन।
हो
किनभने त्यो जुन चाहिँ कल्चर भन्छ कि कल्चर, त्यो कल्चर मेटाउनु चाहिँ अलिक टाइम लाग्छ।
हो हो।
तर तपाईँ हाम्रो सहयोग यही तरिकाको समर्थन चाहिँ कन्टिन्युसली गइराख्यो भने चाहिँ अभियसली 100% भन्दा 100% जुन चाहिँ आउँछ नि त्यो बेलामा चाहिँ थाहा हुन्छ।
अब म तपाईँलाई हुन त धेरै
ल, निकै साँझ परिसकेको अवस्था, अझै पनि यसरी पर्यटकहरू आउने क्रम जारी नै छ। उहाँहरू फोटो खिच्न, भिडियो बनाउन व्यस्त हुनुहुन्छ।
किनकि केही केही मान्छेहरूलाई नै मिलाइरहेको छ देखिरहेको छु।
साथै यहाँको इन्भाइरोमेन्टै यस्तो कुल छ कि
तर पनि मैले चाहिँ के आशा गरेको छु भने त्यो 90% चाहिँ मैले होप गरेको, मेरो आफ्नै ओपिनियन है, मेरो आफ्नै सञ्जाल हेरिरहेको
जुन यो ठाउँमा आइन्छ तब यहाँनिर शीतल आनन्द फिल हुन्छ। तल धरान बजार जहिले अस्तव्यस्त भइरहेको बेला यस ठाउँमा आउँदा यहाँको हावापानी शीतल भएको कारणले पनि धेरैजसो यस क्षेत्रमा पर्यटकहरू आइपुग्नुहुन्छ। देखिरहनु भएको छ, निकै रमाइलो छ यस क्षेत्रमा।
बुझेको कुरोलाई चाहिँ प्र्याक्टिकल्ली युज गर्नु भन्ने चाहिँ म सबैसँग आग्रह गर्छु, अनुरोध गर्छु। म बाहिर बसे पनि मेरो चाहिँ मन, मेरो आत्मा चाहिँ यहीँ छ, नेपालमै छ। म बाहिर बस्छु तर
हिजो उहाँको हेर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ
पछिल्लो समय पर्यटकहरूको एकदमै घुइँचो देखिने ठाउँ यो रोज गार्डन, यसरी वाटर फाउन्टेन।
राम्रै भयो त बाइक चाहिँ।
यो साँझ पखको दृश्य देखिरहनु भएको छ। फोटो खिच्ने, भिडियो बनाउनेको भिड।
राम्रो देखिँदैन अब रात।
बसतिर जाने हो।
र यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।